अब यहाँ यो टेबलमा छ है, यो टेबलमा छ। टेबल कस्तो छ भन्दा हेर्नुहोस् न कुन टेस्ट हो, त्यही त मैले सोधिरहेको छु कुन टेस्ट हो, हेर्नुहोस् ल है। किन हो सेम्पल 1 सेम्पल 2 छ र यहाँ के भनेको छ, test whether the two population have same variance भनेर सोधेको छ। भनेको variance ratio test, uniformity test, consistency test हैन, यो सबै के हो त इएफ टेस्ट हो। दुईटा डाटा त हुन्छ, दुईटा डाटा दिन्छ अथवा दुईटा स्ट्यान्डर्ड डेभिएसन, दुईटा भेरिएन्स दिनु पर्यो, अरू केही छैन। सबै यहाँ लेख्छ test whether two population have same variance सोधियो। अब त्यसै गरी यहाँ पनि छ एउटा, हेर्नुहोस् यो डाटा टेबलमा छैन तर यहाँ दिएको छ, हेर्नुहोस्। A company found a variance of 225 from a sample of 10 lots. एउटा स्याम्पल यहाँ दियो, एउटा स्याम्पल यहाँ 10 लट्स भन्यो, अर्को स्याम्पल कति छ यहाँ 11 लट्सको छ, भनेको एउटा 10 एउटा 11, एउटा भेरिएन्स 225, अर्को भेरिएन्स यो दियो, N1 दियो, N2 दियो, भेरिएन्स दियो, सानो S1 square सानो S2 square दियो यो पनि। अनि test whether the two population have same variance, यो 16मा सोधेको छ। त्यसै गरी अर्को पनि क्वेसन छ, यहाँ हेर्न सक्नुहुन्छ। ल यहाँ के भनेको छ, in a sample of 7 observations the sum of a square of deviation of the observation from their mean was sum of a square of deviation, जुन हिजो गरेका छौँ हामी, गरेका छौँ त्यस्तो sum of square of deviation from mean, एउटा दियो यहाँ, एउटा यहाँ स्याम्पल दियो, एन्ड इन एनदर स्याम्पल अर्को स्याम्पल N2 दियो, the sum of square of deviation of the observation from their mean अर्को दियो यहाँ। Estimate the population variances and test whether these two estimates of the population variance differ significantly. Population variance differ significantly भनेर फेरि सोधियो, significantly or not at 1% level of significance, यो 2073 मा सोधेको। भन्दाखेरि यो सबै क्वेसन्सहरू कहाँको हो त एफ टेस्टकै हो। ल यतिको आइडिया भइदियो। एउटा डाटा हिजोको पनि हामी गरिसकेकै छौँ, sum of square of deviation, तर त्यो टेबलमा थियो, यहाँ सिधै भाषामा छ, टेबल छैन, सिधै वर्डिङमा लेखेको छ। अब ल एउटा एउटा हजुर हो, सानो S1 square सानो S2 square हो, ठुलो दिएकै हुँदैन। हामीले टी टेस्टदेखि नै कुरो गरिरहेछौँ, दिएको स्ट्यान्डर्ड डेभिएसन दिएको भेरिएन्स जहिले पनि सानो हुन्छ, सानो S1 सानो S2, जुन निकाल्छौँ फर्मुलाबाट त्यो ठुलो हुन्छ। अब यहाँ सानो दिएको हो, यहाँ यो सानो दिएको छ, सानोलाई ठुलोमा कन्भर्ट गर्न जान्नुपर्छ है। ल त्यही कुरो छ। यो तिनटै तिन टाइपको क्वेसन छ, तिनटै सल्भ गऱ्यो भने पुग्यो। एउटा टाइपको हिजो हामी गरिसकेका छौँ हैन। ल यति हो, यति भइदियो भने सकिन्छ, यो मजाले सकिन्छ। ल अब सुरु गरिदिउँ त, क्वेसन नम्बर कुन त, यही सुरु गरौँ। Question number 1, two random samples given के के छ, स्याम्पल साइज यति छ भने भयो। अब के गर्ने होला भन्नुहोस् त, यहाँ के गरिदिनु पर्छ भन्नुहोस्। यो क्वेसनलाई एकचोटि हेरिदिनुहोस्। सल्युसनमा लेख्दाखेरि के गर्नु पर्यो, यो N1 भयो, स्याम्पल 1 भनेर N1 is equal to कति लेखिदिने, 1 2 3 4 5, र स्याम्पल 2 मा स्याम्पल साइज भनेर कति लेखिदिने, N2 बराबर 1 2 3 4 5 6 7, 7 लेखिदिने। ठिक छ, स्याम्पल लेखियो। त्यसपछि के गर्नु पर्यो, x1 भनिदिनु पर्यो र x2 को पनि भनिदिनु पर्यो। x1 लाई के भन्नु पर्यो त भन्नुहोस् त, two random samples drawn from population R भनेको यहाँ के गरिदिन्छौँ, data of sample 1 data of sample 2, त्यसरी भनिदिन्छ। यहाँ केही भनेको छैन, population have same variance sample drawn from the population भनेको छ, टु स्याम्पल्स मात्रै भनेको छ, भनेको डाटा अफ स्याम्पल 1 र डाटा अफ स्याम्पल 2, यति भन्दा पुग्छ। ठिक छ। ल अब यसलाई सुरु गरिदिउँ। सल्युसन लेख्नुहोस्, गिभन स्याम्पल 1, फटाफट लेख्नुहोस् यहाँ, स्याम्पल 1 अर्को स्याम्पल 2, स्याम्पल 2। ठिक छ। स्याम्पल साइज कति छ भन्नुहोस् त? स्याम्पल साइज N1 कति छ? अर्को स्याम्पल साइज कति छ? 7 छ। Sample size N2 is equal to 7, sample size equal to 5। Let गरिदिनुहोस्। अब लेट गरेर के गर्नु पर्यो? X1 भनेको यो x1, यो त निकालेको छैन, मान्नु पर्यो। डाटा अफ स्याम्पल 1 र x2 भनेको एन्ड x2 भनेको डाटा अफ स्याम्पल 2। त्यसपछि मेन काम हाम्रो के हो? के निकाल्ने? एफ टेस्टमा निकाल्नु पर्ने कुरो के हो? ठुलो यही फर्मुलाबाट हामी जानेका छौँ कि फर्मुलामा S1 square र S2 square, कि यो फर्मुला युज गर्छौँ कि यो फर्मुला, सरी, कि यो फर्मुला युज गर्छौँ कि यो फर्मुला युज गर्छौँ। अब जहाँ जे फर्मुला युज गर्छौँ हामीलाई चाहिएको कुरो के हो त? S1 square S2 square यो फर्मुलामा अथवा यो फर्मुला भनेको ठुलो S1 square S2 square निकाल्नु पर्ने हो। अब ठुलो S1 square S2 square निकाल्ने डाटामा फर्मुला मैले लेखाएको छु, अनि डाटा दिएको बेला फर्मुला लेखाएको छु, डाटा दिएन भने पनि फर्मुला हामी लेखाएको छौँ। भनेपछि डाटा दिएको बेला एउटा स्पेसल केसमा र एउटा x1 वाला अर्को D1 वाला, ठिक छ, त्यस्तो फर्मुला हामी सबै लेखेका छौँ। त जुनसुकै तपाईँले फर्मुला हालेर गर्दा पनि हुन्छ, तर डाटा सानै छ, हेर्नुहोस् त डाटा कुनै ठुलो छैन, त्यही भएर यो 20 को स्क्वायर गर्न सजिलै छ, सबैको स्क्वायर गर्न खासै अप्ठ्यारो छैन। त्यही भएर तपाईँले x1 x2 लिएर गर्न सक्नुहुन्छ, D1 D2 लिएर पनि गर्न सक्नुहुन्छ है, तपाईँको चोइस छ, जेमा पनि गर्न सक्नुहुन्छ। ल कुनमा गरिदिउँ भन्नुहोस्। ल अब x1 x2 मा चाहियो भने त्यही गरिदिनुहोस्। लेट भयो, अब हेयर भनेर टेबल बनाउनुहोस्। हेयर D1 D2 मा गर्नुहोस्, x1 x2 मा गर्नुहोस्, एन्सर आउने सबै उयो, त्यहाँ फरक पर्दैन। ल अब टेबलमा हामीले के के गर्नु पर्यो त? एउटा त x1 वाला चाहियो, ठिक छ, अर्को x2 वाला चाहियो, यो पनि चाहियो, त्यसै गरी x1 को स्क्वायर वाला चाहियो, यो पनि चाहियो, ल त्यसै गरी x2 को स्क्वायर वाला चाहियो, अरू केही चाहिन्छ? चाहिँदैन। X1 x2 x1 square x2 square। ल x1 को डाटा भनिदिनुहोस् त मलाई एकचोटि, डाटा स्क्रिनसट लिनुभएको छ? लिइहाल्नुहोस्, डाटा भन्नुहोस् त, लिइहाल्नुहोस्, स्क्रिनसट लिइहाल्नुहोस्, यो क्वेसन छैन भने राखिहाल्नुहोस्। ल कति छ यो? 20 16 26, अरू भन्नुहोस् एकैछिन, 19 23 1 2 3 4 5 4। अब x2 को भन्नुहोस्, 17 23 25 22 26 28 22। ल दुईटा यसमा बढी भयो। ल अब फटाफट तपाईँले x1 square x2 square calculator थिचेर सबै भर्नुहोस् त, पहिला कम्प्लिट गर्नुहोस् त, त्यसपछि म गर्छु। ल गर्नुहोस्, ट्राई गर्नुहोस्, फटाफट गर्नुहोस्। अब सबैले आफ्नो थिच्नुहोस् अनि त्यसपछि म भन्छु मिल्यो कि मिलेन। ल हेरिहाल्नुहोस् त, यति आएको x1 को स्क्वायर गर्दाखेरि 20 को स्क्वायर 400, 16 को 256, 26 को 676, 19 को 361, 23 को 529, ठिक छ। X2 square हेर्नुहोस्, 17 को 289, 23 को 529, 25 को 625, 22 को 484, 26 को 676, 28 को 784, 22 को 484। स्क्वायर गरेको x2 को स्क्वायर यो भयो, x1 को स्क्वायर यो भयो, ठिक छ। हजुर मिल्छ मिल्छ मिल्छ, तर त्यहाँ किन गरिँदैन भने मिन निकालेर गर्दाखेरि कस्तो हुन्छ भने पोइन्टमा आइदियो भने, मिन कतै पोइन्टमा आइदियो भने तपाईँलाई क्यालकुलेसन गर्न झ्याउ हुन्छ। तिनटै फर्मुला जुन लेखाएको छु, जुनसुकै फर्मुला जेमा पनि युज गर्न सक्नुहुन्छ, यही कुरो त्यही कुरो होइन। मैले स्पेसल केस लेखिरहेको हुन्छु, यो स्पेसल केसमै गर्नुपर्छ जरुरी छैन। त्यो मैले किन लेख्दैछु भने किनभने तपाईँले पोइन्टमा गएर फस्नुभन्दा बरु त्यो त्यसको डाटासँग ठ्याक्क म्याच गर्ने आउँछ भने त्यो फिट गर्नु, अरू सानो सानो डाटा छ भने यो x1 x2 वाला युज गर्नुहोस् डाइरेक्ट, त्यही भएर हो। नत्र भने यो कुनै हार्ड एन्ड फास्ट रुल छैन कि यही गर्नुपर्छ त्यही गर्नुपर्छ भन्ने छैन। जुन गर्दाखेरि तपाईँले एउटै प्र्याक्टिस मजाले गर्नुहोस्, त्यही इक्जाममा गर्नुहोस्। ल ल यहाँ हेर्नुहोस्, x1 को समेसन लेख्नुहोस्, त्यसपछि x2 को समेसन लेख्नुहोस्। ल भनिदिनुहोस् त समेसन x1 कति आयो? हजुर 104 आयो के अरे। ल यसको कति आयो? x2 summation x2 151, 141, 141 हो। ल चेक गर्नु होला सबैले, 163 आउँछ, चेक गर्नुहोस्। यो ठिक छ। अनि यो x2 square भन्नुहोस् 3871, यति हो। कुन गडबड भएको थियो यो? ल 17 plus 23 plus 25 plus 22 plus 26, 26 plus 28 plus 22 गर्नुभयो भने 163 नै हुन्छ। ठिक छ ठिक छ ठिक छ। ल अब जानुहोस्, अब के गर्नु पर्यो? सबै के गर्नु पर्यो त? सबै कुरो लेखिदिनु पर्यो। We have variance S1 ठुलो S1 square is equal to 1 by N1 minus 1 अनि x1 square को समेसन माइनस समेसन x1 को होल स्क्वायर डिभाइड बाई n। ल ठिक छ, ओके। ल भ्यालु राखिदिनुहोस् कतै, यही एन माथि त n1 n2 लेख्नु भएकै छ, समस्या छैन, स्याम्पल साइज त लेखेकै छ। कति छ स्याम्पल साइज? 5 है। भनेको यहाँ गर्नुहुन्छ भने 1 बाई 5 माइनस 1, यो सबै भ्यालु राख्नुहोस्, भ्यालु राख्नुहोस्। x1 square कति छ त? x1 square लेखिया छ, 4वटा 2 छ। त्यसपछि समेसन x1 कति छ? 104 को स्क्वायर गरेर 4ले डिभाइड गर्नुहोस्। ल भनेपछि यहाँ कति आउँछ? यो 1 बाई 4 आउँछ। त्यसपछि त्यो कति आउँछ हेर्नुहोस्, 104 को स्क्वायर गरेर 4ले डिभाइड गर्नुहोस् अनि यसबाट सबट्र्याक्ट गर्नुहोस्। अनि 5 माइनस 1 गर्दाखेरि 4 भएन? ए यहाँ 4 छ, यहाँ 5 छ, ठिक छ। ल गर्नुहोस्, यहाँ 5ले डिभाइड गरेर 104 को स्क्वायर गरेर 5ले डिभाइड गर्नुहोस् अनि 4वटा 2बाट सबट्र्याक्ट गरेर भन्नुहोस् त यो कति आयो डाटा मलाई, यो डाटा यो त्यो मात्रै भन्नुहोस्। घटाएर 58.8 आउँछ हो। अनि त्यसपछि 4ले डिभाइड गर्दा एन्सर कति आयो?
14.7 सबैको मिल्या छ? ल एगेन भनेर एगेन अथवा सिधै एन्ड भनेर फेरि लेखिदिनुहोस्, एन्ड S2 square लेख्नु, फेरि S2 स्क्वायरको फर्मुला लेखिदिनुहोस् अनि निकालिदिनुहोस्। 1 बाई n2 minus 1 अनि यहाँ x2 स्क्वायरको समेसन अनि समेसन x2 को whole square divide by n2। ल यहाँ कति छ? 7 हो, 7 माइनस 1 अनि x2 square कति छ? 38 3871 समेसन x2 163 को स्क्वायर गरेर 7 ले डिभाइड गर्ने अनि 3871 बाट सब्ट्र्याक्ट गरेर एकैचोटि मलाई भन्नुहोस्, यो त भयो 1/6 अनि यहाँ कति आयो भन्नुहोस् बाट। यो 75.43 हो। ल 75.43 आएको हो, चेक गर्नुहोस् त सबैले। ल त्यसो भए यसमा 6 ले डिभाइड गरेर भन्नुहोस् अब 12.57 हो। ल 57 57 ल यहाँ 14.7 नै आएको थियो। ल ठिक छ, अब यो भइसक्यो, S1 square S2 square निस्किसक्यो, दुइटै ठुलो ठुलो S1 square ठुलो S2 square निस्क्यो। अब यसमा केही चाहिन्छ हामीलाई? चाहिँदैन। सिधै के गर्ने? सेटिङमा जाने, सेटिङ लेख्नुहोस्। यति क्यालकुलेसन भइसक्यो, अब सेटिङ जानु। ल गर्दा हुन्छ, स्टेप 3 मा गर्दा पनि हुन्छ है। ल नल हाइपोथेसिस लेख्नुहोस्। अब नल हाइपोथेसिस H0 दुईटा थोप्लो दिने हो। के लेख्ने? Sigma 1 square is equal to sigma 2 square that is भनेर भाषा लेखिदिनु पर्यो। ल अब भाषा के छ निकाल्नुहोस् क्वेसन। त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिस लेख्ने, अल्टरनेटिभ हाइपोथेसिस लेख्ने, अल्टरनेटिभ हाइपोथेसिस लेखेर H1 लेख्ने, दुईटा थोप्लो दिने, sigma 1 square not equal to sigma 2 square लेख्ने, that is भनेर यहाँ पनि भाषा लेखिदिने। ल भाषा निकाल्नुहोस् त के छ क्वेसनसँग भाषा। तपाईसँग क्वेसन यहाँ छ, क्वेसन यहाँ कहाँ छ भने ल भाषा निकाल्नुहोस्, के लेख्नुहुन्छ? नलमा के भाषा लेख्नुहुन्छ, अल्टरनेटिभमा के भाषा लेख्नुहुन्छ? Two populations have same variance र अल्टरनेटिभमा के लेख्नुहुन्छ? Two population do not have same variance है। नलमा two populations have same variance र अल्टरनेटिभमा two population do not have same variance, त्यति लेखिदिनुहोस्। नलको भाषा यही, ठिक छ। नलको भाषा तपाईले यही लेखिदिनुहोस्, two population have same variance, two population have same variance लेखिहाल्नुहोस्। यहाँ two population have same variance भयो, two population have same variance यहाँ लेखिदिनुहोस्, two population do not have same variance, two population do not have same variance, ठिक छ। ल थर्ड स्टेपमा जानुहोस्, test statistics such that under H0 test statistics is given as, के गर्नु पर्यो भन्नुहोस्?
एफ क्यालकुलेटेड लेख्नु पर्यो है। अनि एफ क्यालकुलेटेड लेखेर ग्रेटर भेरिएन्स लेख्ने पहिला, greater variance upon smaller variance, smaller variance, greater variance upon smaller variance. ठुलो कुन छ, S1 square कि S2 square? S1 square ठुलो हो र? एउटा 12 आएको छ, अर्को 14 आएको छ, ठिक छ। S1 square 14 छ, अर्को 12 छ। ल भनेपछि S1 square divide by S2 square भनेको माथि कति छ, 14.7 छ, यो 12.57 छ, 14 पोइन्ट, अब यहाँ 0 7 0 लेखिदिनुहोस् ल, 1.169। ओके ल, त्यसै गरी अब यो भइसक्यो। अब level of significance, level of significance कति ल, level of significance, level of significance alpha कति दिएको छ क्वेसनमा? छैन, छैन भने 5, छैन भने 5%, 0.05। अब डिग्री अफ फ्रिडम कति छ, डिएफ कति भयो त भन्नुहोस् त? N1 minus 1 comma N2 minus 1 गर्नु पर्यो कि पहिला N2 वाला राख्नु पर्यो? कुन राख्नु पर्यो? 1 राख्नु, N1 minus 1 comma N2 minus 1। ल भनेपछि यहाँ कति भइदियो, N1 कति छ, 5 minus 1 comma 7 minus 1 भनेको 4, 6। ल यसको चाहियो भनेपछि हामीलाई के चाहियो त? एफ टेबुलेटेड चाहियो। यो भन्नु भनेको नै एफ 0.05 अनि 4, 6 को भ्यालु भन्नु हो, ठिक छ। ल ल टेबल हेरिहाल्नुहोस्, टेबल हेरिहाल्नुहोस् त, एकचोटि टेबलतिर आउनुहोस् है। हामी कुन पर्सेन्ट, 5%मा यहाँ हेर्नुहोस्, यस्तै टेबल हुन्छ, तर यो कति पर्सेन्टमा हेर्नु यहाँ, यो टेबल होइन, किनभने यहाँ हेर्नुहोस् यो 1%मा छ, 1%मा चाहिएन हामीलाई, यस्तै टेबल 5%मा चाहियो। ल यहाँ ल भनिदिनुहोस् त कुनको चाहियो त, कतिको चाहियो हामीलाई? 5% वाला 5% छ, कतिको चाहियो? 4, 6 को हो। यहाँ डिग्री अफ फ्रिडम छ है, डिग्री अफ फ्रिडम छ। अब जुन 4 छ नि, यता पनि डिग्री अफ फ्रिडम छ, यो तल पनि डिग्री अफ फ्रिडम छ। त यो पहिला 4 छ, यसलाई यसरी जाने दगुर्ने, ठिक छ। यहाँ गयो, यसरी लिएर गयो भने 4 यहाँ देखिरहेछ, अनि तल जम्प गर्ने, दगुरेर जम्प गर्ने, यो 6 तल आउने, 6 कहाँ छ हेर्नुहोस्, यहाँ छ। अब यो दुइटैलाई मिलाउने, कहाँ मिल्छ त? यहाँ भेट्यो। कति भयो त हेरिहाल्नुहोस् त, कति भयो? 4.53, ठिक छ। त्यही भएर हामीले हेर्दाखेरि पहिला यसरी जाने, त्यसपछि तल आउने दोस्रोलाई। 6, 4 भएको भए के हुन्थ्यो भन्नुहोस् त? 6, 4 को भ्यालु हेरेको भए के हुन्थ्यो? 6 यता जानु पर्थ्यो, 4 यता आउनु पर्थ्यो, अनि यहाँ जानु पर्थ्यो, ठिक छ। त्यसै त्यही फरक हो। ल 4.53, 4.53, 4.53। अब कम्पेरिजन डिसिजन लेखिदिनुहोस्, comparison and decision, comparison and decision, comparison and decision. ल सिन्स के गर्नु पर्यो भन्नुहोस्?
एफ टेबुलेटेड एकातिर राख्नु पर्यो, एफ क्यालकुलेटेड अर्कोतिर राख्नु पर्यो। कुन ठुलो छ, टेबुलेटेड कि क्यालकुलेटेड? टेबुलेटेड 4 छ, यहाँ हेर्नुहोस् 4 पोइन्ट केही छ अनि क्यालकुलेटेड 1 पोइन्ट केही छ भने 1 भन्दा 4 ठुलो, 4 भनेको यो टेबुलेटेड ठुलो भयो, यहाँ भइदियो। हेन्स के गर्नु पर्यो? हेन्स यो सिग्निफिकेन्ट भयो कि not significant भयो? Hence it is not significant. So कसलाई एक्सेप्ट गर्छौँ? So null hypothesis, so null यहाँ 0 accepted and H1 rejected, which means that के हुन्छ भन्नुहोस् त? Two population have same variance, which means that two population have same variance. ठिक छ, ल two population have same variance लेखिहाल्नुहोस्। Two population have same variance, त्यो पनि गरिहाल्नुहोस्, फटाफट गरिहाल्नुहोस्, यो तिनटै सघाउनुहोस् आज। यो भइसक्यो है, भर्खर यही गरेको। ल यसलाई गर्नुहोस् त, 2 नम्बर गर्नुहोस् त, फटाफट गिभन लेख्नुहोस् त, गिभन लेखेर यसको सेटिङ गरिदिनुहोस् त, गिभन लेखेर यसको सेटिङ गरिदिनुहोस्। ल भन्नुहोस् त, तपाईँले सल्युसन लेख्नुभयो, ओके। गिभन पढ्नुहोस्, क्वेसन पढ्नुहोस् अनि मलाई गिभन भन्नुहोस्। के भनेको छ? A company found a variance of this from a sample of 10 lots and from a lot of 11 materials भनेको छ है। भनेको यहाँ पनि स्याम्पल नाम ABCD भनेको छैन भने आफ्नै हिसाबले हामी नाम राखिदिउँ न त, होइन? स्याम्पल 1 भनिदिउँ यसलाई पनि, अर्कोलाई यता स्याम्पल 2 भनिदिउँ है। स्याम्पल ए स्याम्पल उसले नामै राखेको छैन भने लटको भयो, हामी जे पनि राख्न पाइयो। अब भनिदिनुहोस् यहाँ स्याम्पल साइज कति छ त्यो भनिदिनुहोस्। स्याम्पल साइज N1 कति त्यो भन्नुहोस्। 10 हो, 10 लट्स हो, 10 हो। ल यतातिर कति भयो? स्याम्पल साइज N2 भनेको के हो? 11, 11। ठिक छ। अब दिएको छ भेरिएन्स, एउटा दिएको छ 225, अर्को दिएको छ यता 200। त यो के हो? स्याम्पल भेरिएन्स त भेरिएन्सै हो, स्याम्पल भेरिएन्स नै हो है, स्याम्पल भेरिएन्स नै हो यो। भने के लेख्ने यहाँ? ठुलो S1 square लेख्ने कि सानो S1 square? हो, सानो S1 square लेख्ने, ठुलो नलेख्ने, नत्र भने के हुन्छ, स्टुडेन्टले ठुलो S1 square यही लेखिदिन्छ, ठुलो S2 square गयो, सिधै सेटिङ गरेर यही भ्यालु राखिदिन्छ, फेरि खतम भइहाल्छ है। स्याम्पल भेरिएन्स दिएको जहिले पनि सानो, स्याम्पल भेरिएन्स यो भनेपछि के भइदियो? सानो S2 square. ल यति भइदियो। त्यसो भए हामीलाई फेरि जान्छौँ भने सानो S1 S2 S1 square र S2 स्क्वायरले काम चल्छ? चल्दैन। के चाहियो हामीलाई? ठुलो S1। ठुलो के हो? पपुलेसन भेरिएन्स हो कि स्याम्पल भेरिएन्स हो? पपुलेसन त सिग्मा 1 स्क्वायर सिग्मा 2 स्क्वायर हो सर। हो, त्यो पनि स्याम्पलै हो, त्यो पनि स्याम्पल नै हो। त्यसलाई अनबायस्ड भन्छ, यसलाई बायस्ड भन्छ। फरक त्यति हो। बुझ्ने भाषामा त्यो डाटाबाट निकालेका, फर्मुलाबाट निकालेका ठुलो S1 S2, दिएको सानो S1 S2 है। ल भनेपछि यहाँ के गर्ने अब हामी? We have भनेर लेखिदिने। We have variance के ठुलो S1 square कसरी निकाल्ने होला भन्नुहोस् त? फर्मुला पढेका छौँ। सानो S1 square divide by N1 minus 1। ल N1 कति? 10। सानो S1 square कति? 225 है। यसको स्क्वायर गर्नुपर्ने हो कि स्ट्यान्डर्ड डेभिएसन दिएको भए स्क्वायर गर्नु पर्यो। यो अलरेडी भेरिएन्स छ, स्क्वायरकै भ्यालु छ। स्याम्पल साइज कति छ? 10 माइनस 1 भनेको 2250 डिभाइड 9। ल त्यो निकाल्नुहोस्, अर्को पनि निकाल्नुहोस्। And variance S2 square is equal to N2 सानो S2 square N2 minus 1 भनेको N2 कति छ? 11 हो। ओके 11, यो 200 डिभाइड 11 माइनस 1 भनेको यो कति भइदियो? 2 2 दुईटा 0 डिभाइड बाई 10, एउटा 0 गयो, यो भयो 220, माथि गयो कति भयो? 250 हो, 250 हो माथि। ल भइसक्यो। अब के गर्ने होला? सेटिङ गरिदिने, भइसक्यो है, भइसक्यो। यहाँ अब नल हाइपोथेसिस लेख्ने। ल नल हाइपोथेसिस लेख्ने, नल हाइपोथेसिस H0 लेख्ने, थुप्लो दिने, सिग्मा 1 स्क्वायर सिग्मा 2 स्क्वायर लेख्ने, that is लेख्ने, अनि भाषा सार्नु पर्यो। फेरि अल्टरनेटिभ हाइपोथेसिस लेख्ने, अल्टरनेटिभ हाइपोथेसिस लेख्ने, अल्टरनेटिभ हाइपोथेसिस लेखेर H1 लेख्ने, दुईटा थोप्लो दिने, sigma 1 square not equal to sigma 2 square लेख्ने, यहाँ पनि भाषा लेख्ने। ल भन्नुहोस् भाषा के हुनुपर्छ? यहाँ भाषा छ, ल भाषा निकाल्नुहोस् त के भन्नुहुन्छ यहाँ that is भनेर। के लेख्नुहुन्छ? Two population have same variance. ल that is two population have same variance, same variance लेखिदिनुहुन्छ। अनि यहाँ के लेख्नुहुन्छ? Two population do not have same variance, same variance. ल भइसक्यो। थर्ड स्टेपमा के गर्नुहुन्छ भन्नुहोस् त? थर्ड स्टेपमा के गर्नुहुन्छ? टेस्ट यो सुन्नुहोस्, यो that इजको ठाउँमा I dot E पनि लेखिया हुन्छ है कतिपय ठाउँमा। यो that is छ नि, I dot E, I dot E भनेको that is नै हो। ल test statistics such that under H0 test statistics is given as formula लेख्नु पर्यो। F calculated कुन ठुलो छ भन्नुहोस् त? Greater variance upon smaller variance कुन छ? ल ग्रेटर भेरिएन्स अपन स्मलर के लेख्ने? S1 square divide by S2 square. S1 ठुलो छ हैन? ल कति भइदियो त? 250 डिभाइड S2 square भनेको 220। ल कति आयो भन्नुहोस्? लेभल अफ सिग्निफिकेन्स हो, त्यसैको अन्डरमा गरेर आउँछ, नल हाइपोथेसिसको अन्डरमा गरेर आउँछ।
हुँदैन, भनेकै हुँदैन। जसरी जहिले पनि हामी अन्डर यस not लेख्छौँ, त्यो भाषा हो है। लेभल अफ सिग्निफिकेन्स अल्फा कति भन्नुहोस् त? 5% हो? छ छैन? के दिएको छ क्वेसनमा? छैन। छैन भने 5% लिनुहोस्, 0.05। डिग्री अफ फ्रिडम भन्नुहोस् त कति हुन्छ यहाँ? N1 minus 1 comma N2 minus 1 भनेको 10 minus 1 comma 11 minus 1 भनेको 9 कमा 10। ल त्यसो भए के गर्नु पर्यो त? एफ टेबुलेटेड और एफ 0.05 यहाँ 9 कमा 10। ल भ्यालु भनिदिनुहोस्, यहाँ कति आयो डिभाइड गर्दाखेरि 1 पोइन्ट कति? 1.136। ओके, ल टेबलको भ्यालु हेरिहाल्नुहोस्, 9 कमा 10मा 3.02 हो। ल हेरिहाल्नुहोस् है, टेबल छँदैछ, हेरिहाल्नुहोस् 3.02। कम्पेरिजन डिसिजनमा जानुहोस्, कम्पेरिजन एन्ड डिसिजन, सिन्स लेख्ने, एफ टेबुलेटेड एकातिर राख्ने, एफ क्यालकुलेटेड अर्कोतिर राख्ने। कुन ठुलो देखियो? Tabulated. Hence it is significant कि not significant? Not significant. So कसलाई एक्सेप्ट गर्ने हो अब? So S0 accepted, null hypothesis accepted, and S1 rejected, which means that कसलाई सार्नु पर्यो भन्नुहोस्? यहाँ 0 के छ? Two population have same variance हो। नलमा जे छ त्यही लेखिदिनु, two population have same variance, किनभने हामी यहाँ कम्पेयर गऱ्यौँ, यो टेबुलेटेड बढी, यो क्यालकुलेटेड कम, त two population have same variance भनेर हामी लेखिदियौँ। ठिक छ। यस्तो गर्नुभयो भने आफैले केही नबोलिकन गर्नुभयो इक्जाममा पनि कति टाइम लाग्छ? धेरै कुरो त लेख्नु छैन नि, यति त हो। एउटा क्यालकुलेसन छ, एउटा क्यालकुलेसन छ, ठिक छ। भन्नु त्योसँग मतलब भएन नि, डिसिजनको हिसाब एन्सरतिर नध्यान दिनु हैन, त्यसरी त्यो गर्न मिल्दैन। जे नियम छ त्यही गर्नु पर्यो, नियम अनुसार गर्नु पर्यो। आउँदैन आउँदैन, त्यसरी कसरी दिन्छ? त्यो मात्र डाटा हेरेर तपाईँले डिसिजन बनाइदिनुहुन्छ भने हुन्छ? हुँदैन नि है। प्रोसेसमा जानु पर्यो। ल सर, ल अब अर्को एउटा यो गर्नुहोस्। ल यसको गिभन निकाल्नुहोस्। या ल्याङ्ग्वेजमा पनि छ, यो इक्जामकै क्वेसन हो त। मैले ल्याङ्ग्वेजलाई पनि गराएँ, खुला डाटालाई पनि गराएँ, सबै त गराइयो नि त, साह्रै टाइपको गराइदियो, सबै गराइसक्यो, जे पनि दिन सक्छ। ठिक छ, पुरानो हो, पुरानो कोही हुनुहुन्छ भने लेखिहाल्नु नि त। के छ रे यसमा? केही नै छैन नि डाटा र त्यो त टेबल बनाएर दिनु र यो दिनु त एउटै कुरो। हजुर, एमबिएस यो पुरानो क्वेसन हो, हेर्नु 73 तिरको है। र त्यसमा त्यो गर्न सक्ने त्यो गर्न सक्ने र यो गर्न नसक्ने भन्ने कुरै छैन नि है। के के दियो त यहाँ, के के दियो भन्नुहोस् त। In a sample of 7 observation, the sum of square of deviation of the observation from their mean was this, and in another sample of this, the sum of square of deviation from mean was this. Estimate. अब सुन्नुहोस् यहाँ हेर्नु होला, यसमा अलिकति नयाँ कुरो थियो त्यही भएर मैले भनेको। यहाँ स्याम्पल फर्स्ट छँदैछ, ल स्याम्पल फर्स्ट छ, स्याम्पल सेकेन्ड यहाँ पनि लेखिदिनु, स्याम्पल सेकेन्ड। ल यहाँ के त, यहाँ स्याम्पल साइज कति छ हेर्नुहोस् त, स्याम्पल साइज N1 कति छ, 7 हो। यहाँ स्याम्पल साइज कति छ, 12। Okay, sum of square of deviation from their mean भनेको यही नै हो के, sum of square of deviation from their mean भनेको यो हो। एउटा डाटाको लागि यो हो, अर्को डाटाको लागि यो हो, जुन कि तपाईलाई टेबलमा बनाएर आजभोलि बढी सोधिरहेछ टेबलमा है। यो पनि दिइदिन्छ, टेबलमा लेखिदिन्छ यहाँ sum of square of deviation from mean, यो पनि दिन्छ र भ्यालु राखिदियो। ल अब x1 minus x1 बारको स्क्वायर, यसैलाई डेभिएसन फ्रम मिन स्क्वायर र यो सम, यसैलाई भन्छ sum of square of deviation from mean. यो कति भइदियो, 320। ओके, त्यसपछि अर्को कति छ, 314 भइसक्यो यहाँ। अब यसमा गर्ने के हो, ल यसमा एउटा कुरा बुझ्नु होला। अब हामी पनि यहाँ निकाल्छौँ के त, एस स्क्वायर निकाल्छौँ। के निकाल्छौँ, we have भनेर एस स्क्वायर निकाल्छौँ। सुन्नुहोस्, we have भनेर S1 square निकाल्छौँ। S1 square कसरी निकाल्छौँ भन्नुहोस् त, S1 square कसरी निकाल्छौँ यहाँबाट, भेरिएन्स we have जुन भेरिएन्स लेख्छौँ S1 square कसरी निकाल्छौँ, हेलो हो, जुन मैले तपाईलाई स्पेसल केसमा सिकाएको छु, यो स्पेसल केसवाला युज गर्नुहोला भनेर, यही हो नि, यही गर्ने हो, अरू यसमा नयाँ त केही छैन, छ छैन। अब सुन्नुहोस्, यो 1 बाई N1 minus 1 भनेको 7 माइनस 1 गर्ने हो, 7 माइनस 1 गर्ने हो, र यो ठाउँमा कति राखिदिने एकैचोटि 320 राखिदिने। अब 320 डिभाइड बाई 6 गरिदिने, भइसक्यो। यति गर्ने हो। त्यसै गरी फेरि एगेन भेरिएन्स, फेरि यहाँ जुन भेरिएन्स छ S2 square, यहाँ कति गरिदिन्छ 1 बाई N2 minus 1, यहाँ ल N2 minus 1 अनि x2 minus x2 बारको स्क्वायर जब हामी गर्छौँ, सुन्नु होला, यो भनेको 1 बाई N2 minus 1, ठिकै छ, भ्यालु नै राखौँ न। अब 1 बाई कति छ 12 1, अनि यो भ्यालु एकैचोटि कति दिएको छ 314 दिएको छ, भनेको 314 डिभाइड बाई 11। ल यो कति आयो भन्नुहोस् त, 53.33। यो कति आयो 28.5। अब सुनिदिनुहोस्, यहाँ एउटा कुरो यहाँ ध्यान दिनुभयो, यहाँ केही लेखेको छ, केही नयाँ थियो, हेर्नुहोस् त के भनेको छ। एस्टिमेट भनेको क्यालकुलेट हो, Estimate the population variance and test यहाँदेखि छ, टेस्ट यहाँदेखि छ। ल estimate the population variance and test whether these two estimates of population variance differ significantly or not भनेर भनेको छ, 1% मा भनेको छ। हाइपोथेसिस टेस्टिङ त यहाँदेखि छ, अगाडिको के हो त यो Estimate the population variance. Estimate the population variance के हो त? हो, यही नै हो एस्टिमेट the population variance भनेको। यो जुन स्याम्पल भेरिएन्स छ नि, यसैलाई भन्छ एस्टिमेट अफ पपुलेसन भेरिएन्स भनेको। यसैलाई हामी सिग्मा वान क्यापको स्क्वायर हो, सिग्मा वान क्यापको स्क्वायर यो हो र यो भनेको सिग्मा टू क्यापको स्क्वायर यो हो, ठिक छ। यसैलाई भन्छ estimate of population variance, estimate of population variance, estimate of population variance. यो पनि के हो त? एस्टिमेट अफ पपुलेसन भेरिएन्स, त्यही नै हो। भन्नाले एउटा एस्टिमेट अफ पपुलेसन भेरिएन्स यति आयो, अर्को एस्टिमेट अफ पपुलेसन भेरिएन्स कति आयो? यति आयो। भनेपछि उसले एस्टिमेट अफ पपुलेसन भेरिएन्स भने पनि नभने पनि हामी सबैमा निकालिरहेछौँ कि छैनौँ? सबैमा निकालिरहेछौँ। S1 र S2 square त सबैमा निकालिरहेछौँ। उसले भने पनि नभने पनि सबैमा हामी निकालेकै छौँ, ननिकाल्ने कुरै छैन, ठिक छ। त्यही भएर अलिकति कुनै बेला क्वेसन ट्विस्ट गरिदियो भने त्यहाँ अलिक ध्यान दिनु होला। ल, यही नै हो। त्यसपछि हजुर हो, अब यहाँ लेखेर गर्दाखेरि यसरी गरिदिँदा भयो। यहाँ लेख्दाखेरि नि तपाईँ सबभन्दा सजिलो के हुन्छ, यो S1 square लेख्ने अनि यहाँ सिग्मा वान क्यापको स्क्वायर लेख्ने अनि यो फर्मुला लेखिदिने के भइसक्यो, एकैचोटि भइसक्यो, ठिक छ। अथवा यही लेखेर यसरी तानेर यहाँ estimate of population variance is this, estimate of population variance is equal to this भनेर लेखिदिँदा पनि भयो, त्यही हो। जे होस् जनाउन खोजेको अरू केही पनि होइन। ल, त्यसपछि त यहाँ हामीले गरिहाल्छौँ। सेटिङ त सेटिङमा समस्या छ र छैन होला, हेर्नुहोस् त सकिन्छ। यहाँ के लेखिदिने, two population variance do not differ significantly, भाषा नलमा धेरै यो एस्टिमेट राख्नु पर्दैन है, एस्टिमेट this that राख्नु पर्दैन, सिधै यसको भाषा नलमा के लेखिदिने, two population variance do not differ significantly भनेको फरक छैन, फरक छैन लेखिदिने हो। अल्टरनेटिभमा के लेखिदिने, two population variance differ significantly. यो भाषा चाहिँ पपुलेसन भेरिएन्स डिफर सिग्निफिकेन्टली कसको स्टेटमेन्ट भइदियो, डाइरेक्ट अल्टरनेटिभको, यो अल्टरनेटिभको भयो, ठिक छ। कि फरक छ, पपुलेसन भेरिएन्सहरू फरक छ, नलमा लेख्छौँ सेम छ भनेको फरक छैन लेख्नु पर्यो नलको। भाषा पनि खासै यसमा कुनै अप्ठ्यारो चाहिँ छैन, बाँकी लगेर फर्मुला राख्ने, त्यसपछि टेबल हेर्ने, कम्पेरिजन डिसिजन सबै गर्ने, यसमा नयाँ कुरो केही पनि छैन, ठिक छ। यो यहाँ हाइपोथेसिस मात्र, यहाँ हाइपोथेसिस हेर्नु न, यहाँ के छ भने एउटा यसले के गरिदियो यो क्वेसनमा, यहाँ एस्टिमेट के भनिदियो, estimate the population variance, estimate the population variance and test whether भनेको छ कि, भनेको एस्टिमेट गर भनिदियो, सिधै यहाँ फुल स्टप गरेर उसले test whether this two population variances differ significantly or not भनेको भए यहाँ यो हामीले जसरी लेखिरहेको थियौँ त्यसरी नै हामी we have variance भनेर सिधै यो यसको केही कुरा नगरिकन हामी सिधै यो फर्मुला लेखेर निकालिहाल्थ्यौँ, ठिक छ। केही कुरो गर्नु पर्छ, तर त्यहाँ अलिकति जोड दिएको छ कि पपुलेसन भेरिएन्स पनि एस्टिमेट गर, क्यालकुलेट गर, त्यही भएर यो population estimate of population variance हो भनेर यहाँ जनाइदिएको हो, त्यति मात्र हो। अब एउटा अलिकति यहाँ ध्यान दिनुहोस् त, यस्तो डाटा आइदियो, अहिलेसम्म त आएको छैन, तर आइदियो भने के गर्नुहुन्छ, अलि दिमाग लगाउनु त। ल, यो यहाँ केही माथि लेखिएको छ, यो एमपिएतिरको हो पनि, तर पनि तपाईँलाई सोध्न सक्छ, यो सोध्ने खाले छ। यो होइन कि कुनै बेला के हुन्छ भने एमबिएसको धेरै क्वेसन्सहरू एमपिएमा लगेर सोधिरहेछ, त्यहाँ क्वेसनहरू यहाँ सोधिराखेको छ, त्यति हो। त्यहाँ पनि यो सबै कुरोहरू छ। ल यहाँ सुन्नुहोस्, सेम्पल साइज छ दुईटा, सेम्पल मिन दुईटा छ, square of deviation from mean छ। ल यहाँ हामीलाई यसो हेर्दाखेरि यो N1 भयो, ठिक छ, यो N2 भयो, ठिक छ, यो x1 बार भयो, ठिक छ, यो x2 बार भयो, यो पनि ठिक छ। यो भनेको x1 minus x1 बारको स्क्वायर भयो, ठिक छ। यो भनेको x2 minus x2 बारको स्क्वायर छ, ठिक छ। सबै डाटाहरू दिएकै छ। तर यहाँ के भनिदियो हेर्नुहोस्, यहाँ क्वेसन हेर्नुहोस्, is there any significant difference in the quality of cement bags of two industry भनिदियो, टु इन्डस्ट्रिज भनिदियो। र 1 नम्बरमा के भनिदियो, in terms of mean weight, in terms of mean weight, र यहाँ भनिदियो in terms of variability of the weight, in terms of variability of the weight. अब यति कुरो तपाईले बुझ्नुहुन्छ। यो सेकेन्ड नम्बरमा के गर्नु छ, in terms of variability of the word भनेको, भेरिएबिलिटी अफ वेट भनेको एफ टेस्ट गर्नु छ, यति कुरो थाहा भयो, ठिक छ। 2 नम्बरमा एफ टेस्ट गर्नु छ, जुन कि अघि हामी गरिरहेको थियौँ त्यस्तै गर्नु छ। S1 square S2 square निकाल्नु छ, यहाँ भइसक्यो स्पेसल केसवाला, भर्खर जुन मैले फर्मुला लेखेको छु त्यही फर्मुलामा फिट गरिदिनु आइहाल्छ। अब 1 नम्बरमा के गर्नु छ हेर्नुहोस् त, 1 नम्बरमा के गर्नु छ, in terms of mean weight. अब सुन्नुहोस्, मिन वेट यहाँ भनिदियो भने मिन टेस्ट कि जेड टेस्ट हो है कि टी टेस्ट हो? मिन टेस्ट त दुईटा हो। अब जेड टेस्ट र टी टेस्ट मध्ये सुहाउँदो जुन छ यो डाटाको लागि त्यही गर्नु छ। त यसमा जेड टेस्ट गर्ने कि टी टेस्ट गर्ने 1 नम्बरको लागि? किन हो, सेम्पल साइज 30 भयो भनेको जेड टेस्ट गर्न मिलेन, टी टेस्ट गर्ने हो। अब टी टेस्टमा पनि चारवटा टेस्ट छ, सिङ्गल, डबल, पेयर र कोरिलेसन। कुन गर्ने होला? डबल मिन गर्नु पर्यो हो। भनेको 1 नम्बरमा 2 mean T test र 2 नम्बरमा एफ टेस्ट गर्नु छ, छुट्टा छुट्टै सेटिङ। अब सबै कुरोहरू तपाईले यहाँबाट गर्नुभयो भने यो दुईटा एकैचोटि मिलाएर गरिदिएको छ, एउटै क्वेसन सम्भावना हुन्छ है, ठिक छ, सम्भावना हुन सक्छ। त्यही भएर तपाईले जे होस् एफ टेस्टको यति सबै गरिसक्यो भने यो सबै हामी निकालिसक्यो, आन्द्रा बुढी निकालिसक्यो, अब यो सबै थोक थाहा भइसक्यो एफ टेस्टको। ल अब एफ टेस्ट सक्यो, प्र्याक्टिस गर्दै गर्नु, केही भयो भने त्यहाँ गरौँला ग्रुपमा अथवा कुनै बेला डिस्कसन गरौँला। यो अब हामीले एनोभा सुरु गर्छौँ र एनोभा मोस्ट प्रोबेबली भोलि क्लास हुन्छ, म साँझ खबर गर्छु।